कुखुराको भुत्लाको धुलो पोलेर बनाउँछ यो चाहिँ हैन। कुखुरा पोल्दाखेरि यसो झार्छ, यसले गर्दाखेरि चाहिँ वाचिपा बन्छ है। अब यो गर्दाखेरि खराउनु पर्छ एकछिन, अनि यसरी दल्नुपर्छ, गम त मिठो हुँदैन। कस्तो भयो वाचिपा?
मिठो।
दामी वाचिपा। पाङ्रा वाचिपा खानुको लागि। अनि यो टाउकोहरू, यो टाउको भयो, भाले भालेको है यिनीहरू चाहिँ। एउटा अर्को एउटा भालेको टाउको त खोइ छैन त। यो टाउको, यो खुट्टाहरू, पखेटा, पाङ्रा, अनि यो अदुवा,
यो बिछु, ए बिछु, ए बिछु,
धुलो वाचिपा बनाएर मजाले खाने हो आज।
बिछु।
यसरी काट्ने हो मसिनो वाचिपा, क्या मिठो हुन्छ। यसरी हाल्न यहाँ काट्दै, आमाले काट्दै हुनुहुन्छ आज। यसो काट्दै काट्दै गएपछि दामी हुन्छ है। भरे वाचिपा खानु आज मारीसँग। यसरी काटेपछि मसिनो काटेर बनाउनु पर्छ। वाचिपा कसरी बनाउने होइन, लोकल कुखुराको हुनुपर्छ है, अनि दामी हुन्छ। खुट्टाको अनि पखेटा, घाँटी, टाउको, पाङ्रा, यस्तो यो पाङ्रा हामी त्यसरी बनाएर खान्छौँ। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। यसमा विशेष गरी कुखुराको भुत्ला चाहिन्छ है वाचिपा बन्नुको लागि, नत्र हुँदैन होइन त आमा? काट्थ्यो कि मजाले वाचिपा बनाएर खाने हो। यो कुखुराको भुत्लाको धुलो पोलेर बनाउँछ यो चाहिँ होइन। कुखुरा पोल्दाखेरि यसो झार्छ, यसले गर्दाखेरि चाहिँ वाचिपा बन्छ है। मेन कुरो यही हो, यसले गर्दाखेरि वाचिपा बन्ने हो। अनि मजाले बनाएर खानुपर्छ। अब सबै देखाउने चाहिँ होइन, यो मासु भइगयो, भरे पकाउनेहरू खतरा। अब पकाउने हो। आज मौसम पनि खराब छ। यो खोर्सानी लाउने हो। अब यो हाल्ने यसरी, अनि मजाले खराएर हेर्नु है त अहिले वाचिपा बनाउने तरिका। वाचिपा आज मिठो हुन्छ
मिठो हुन्छ।
है, हाम्रो आमाले साह्रै मिठो बनाउनुहुन्छ नि त वाचिपा। दामी मजाले खरिँदैछ। यो भात लाउनुपर्छ, यसरी मुछ्नुपर्छ है। वाचिपा आज कसरी बनाउने भन्ने मजाले। रुपी आइज, रुपी छ है, के छ रुपी, ठिक छ आइज ल। अब यो लाउने हो। मेन कुरो भनेको यही हो, वाचिपा बन्ने यो भुत्लाले गर्दाखेरि। अनि यसरी खराउनुपर्छ एकछिन, भुट्नुपर्छ, अनि मजाले अनि भात हालेर वाचिपा बन्छ कडा। राईहरूले यसरी बनाएर खान्छन् धेरै जस्तो। यो चाहिँ एकदम यो मान्छे खायो भने एकदम पल्किहाल्छ क्या फेरि। हेर्नु है मजाले बन्दैछ। अब कसरी हुन्छ वाचिपा, भरे कस्तो हुन्छ। कम त मिठो हुँदैन त वाचिपा। हाम्रो आमाले चाहिँ बनाउँदै हुनुहुन्छ आज, दामी बनाउनुहुन्छ हाम्रो आमाले वाचिपा, त्यही भएर मिठो लाग्छ क्या। ल दामी दामी लु पानी हाल्ने होइन अब, यसरी पानी हाल्नुपर्छ, अनि ठिक्कले हाल्नुपर्छ पानी, फेरि धेर लाग्यो भने मिठो हुँदैन। हो भयो भयो। अनि यो पाक्नुपर्छ होइन भात पनि अलिक मजाले दामी हुन्छ। मजाले खाने हो वाचिपा आज। वाचिपा भनेको त यसरी बनाउँछ है।
मसला, टिम्बुर। टिम्बुर चाहिँ वाचिपामा लाएर खानु चाहिँ एकदम मिठो हुन्छ है। टिम्बुरको मसला दामी हुन्छ, यो लगाएपछि एकदम मिठो हुन्छ। यति गरेपछि टिम्बुरको स्वाद कम त मिठो हुन्छ त, मिठो हुन्छ। मजाले हेर्नु होला, यस्तो खाउँ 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 लागिरहन्छ यति हेरेपछि त वाचिपा। यो मान्छेहरूले जाँड रक्सीसँग कम्ती खान्छ, यो खानु पायो भने फेरिनेल खान्छ। खाने हो वाचिपा। अनि यसरी दल्नुपर्छ, कम त मिठो हुँदैन वाचिपा। हेर्नु त मजाले पाकिसक्यो वाचिपा कुखुरा। कसरी वाचिपा बनाउने होइन तपाईँहरूले देखिसक्नुभयो। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ है। तर लोकल कुखुराको हुनुपर्छ है, लोकल कुखुराको भुत्ला पोलेर होइन झार्नुपर्छ। वाचिपा खाने हो मजाले टक्क लाएर आमा छोराले खानु पऱ्यो, बुवाहरू खानुहुन्न अरे। अब हामी दुईजना त हो भने खानु होइन त। अब खाने हो वाचिपा। कस्तो भयो वाचिपा?
मिठो।
हेलो, मिठो है वाचिपा खाने अब मजाले है। मौसम यस्तो छ है, एकदम दामी वाचिपा खाइसक्यो मजाले। बाई बाई सबैजनालाई। सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है त। यस्तै यस्तै लोकल भिडियोहरू थिमराङ भ्लगमा पाउन सक्नुहुनेछ है त। Bye bye.